2 गते क्याम्पस खुल्ने, 3 गते शनिबार परेको हुँदा 4 गते खुल्दाखेरि चाहिँ म रिटायर भइसकेको मिति भएको हुँदाखेरि आज मैले साथीहरूलाई यहाँ बोलाएर यो सम्झने बिर्सने भविष्यसम्म चाहिँ एउटा यादगार रहिरहोस्, एउटा सबैजना सबै प्राध्यापकहरूसँग चाहिँ हेलमेल गरेको जुन अहिलेसम्मको वातावरण हो त्यो चाहिँ जीवन्त भइरहोस् भन्ने उद्देश्यले मैले यो निम्तो गरेको हो।
म पनि बसेको थिएँ त यसैले अलिकति उता गएर बस्नु।
यहाँहरूलाई यहाँहरू आएर यो ग्रहण गरिदिनु भएकोमा म सबै प्राध्यापकज्यूहरू, महानुभावज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू खुसी साथ एकदम उल्लासमयका साथ यो अहिलेको समय बिताइदिनु हुनु।
अलिकति टेस्ट गरेको, अलिकति टेस्ट गरेको। सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व क्याम्पस प्रमुखज्यू, क्याम्पस प्रमुखज्यू र प्राध्यापकज्यूहरू, म्यामहरू सम्पूर्णमा नमस्कार छ। यहाँ आज रविन्द्र सरको रिटायर्ड अब क्याम्पस खोल्दाखेरि जेठ 3 गतेदेखि सरको बिदाईको रिटायर्ड हुन लाग्नु भएको हुनाले उहाँले एउटा भेटघाट र भोजको आयोजना गर्नुभएको छ र हामीहरू प्राध्यापक, सञ्चालक समितिका अध्यक्षज्यूहरू सम्पूर्णबाट चाहिँ यहाँ सरलाई, रविन्द्र सरलाई सम्मानसहित धन्यवाद प्रकट गर्दछौँ भन्दै म आफ्नो यो भनाइ यहीँ अन्त्य गर्दछु।
ल ल, धन्यवाद।
लीला म्याडम, सुरु गर्नुभन्दा पहिले अलिकति एउटा सानो कुरा राखेर सुरु गरौँ कि। अब लीला सर अलिकति यता सुन्नु पर्यो,
हजुर, ल म सुन्दैछु, भन्नु न, भन्नु न।
यता सुन्नुहोस्। अब आज क्याम्पसको सम्पूर्ण सरहरूलाई बोलाउनु भएको छ। म गाउँले प्लस क्याम्पसको चाहिँ पूर्व क्याम्पस प्रमुखको नाताले पनि बोलाउनु भएको छ। यहाँ मतलब द्वारिका सरलाई बोलाउनु भएको छ। सबभन्दा पहिले त यो किन बोलाइयो, के उद्देश्यले बोलाउनु भयो, बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरू के हो भनेदेखि सपरिवार घरको म्याडम पनि तपाईँ पनि मतलब चाहिँ उपस्थिति भएर के बेहोराले बोलाइदिनु भयो, यो जमघट गरिदिनु भयो, यसको बारेमा थोरै जानकारी गरिदिनु भएको भए यो खाना हामीलाई अलिकति सजिलो हुने थियो, सरल हुने थियो।
व्यवस्था गरेर यो पढेर खाता लगाइदिनु, दुईवटा खाता कुरै नगरिकन
होइन भने यो मतलब चाहिँ के हो भने छिर्रै गाह्रो भयो यो। अब त्यस कारण के हो भने म्याडमलाई पनि बोलाउँ, बहिनी छोरीलाई बोलाउँ।
तर आज यो नगरिदिनु भन्नु।